हेलो नमस्ते सबैजनालाई। मैले चाहिँ आज एउटा नयाँ रेसिपी लिएर आएको छु, sea food fried rice. Fried राइसको लागि चाहिँ भेजिटेबल मोस्ट इम्पोर्टेन्ट हुन्छ। म सुरुमा चाहिँ अब गार्लिकलाई मसिनो गरेर चप गर्न गइरहेको छु। अब चाहिँ म तिनै टाइपको बेल पेपरलाई डाइस काट्छु, ग्रिन, येल्लो र रेडलाई सानो सानो पिस बनाएर यसलाई काट्नुपर्छ। हरियो खोर्सानीलाई चाहिँ हामीले सानो सानो बनाएर चप गर्ने र यो चाहिँ अलि स्पाइसी छ, हजुरहरूलाई स्पाइसी मन पर्दैन भने नहाल्दा पनि सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ प्राउन्सलाई छोटो छोटो पिस बनाएर काट्न गइरहेको छु, लाइक डाइस टाइपले काट्नुपर्छ। हल्का त हरियो धनियाँलाई चप गरेर राख्ने। म चाहिँ हल्का फ्राइड राइसमा अलिकति बटर हाल्छु ताकि यसले राम्रो फ्लेभर दिन्छ। अब चाहिँ म फ्राइड राइसको लागि 4 पिस अन्डा फुटाउन गइरहेको छु। अब अन्डालाई म चाहिँ फ्राई गर्न गइरहेको छु। अलिकति बटर अलिकति तेल हालेर चाहिँ हामीले फ्राई गर्नुपर्छ र अन्डालाई धेरै ड्राई पनि नबनाउने, हल्का पकाउनुपर्छ। अन्डा चाहिँ म अलमोस्ट पाकिसकेको छ। म यसलाई चाहिँ अब हल्का कटिङ बोर्डमा राखेर चप गर्न गइरहेको छु। त्यसपछि चाहिँ मैले सबै चप गरेर राखेको भेजिटेबल हजुरले देख्न सक्नुहुन्छ, सबै डाइस काटेर राखेको छु। सुरुमा चाहिँ हामीले गार्लिकलाई सोते गर्नुपर्छ। गार्लिकलाई चाहिँ त्यति ब्राउन कलर, धेरै ब्राउन कलर नै गर्नु हुँदैन, ठिक्क ठिक्क रूपमा ब्राउन कलर गर्नुपर्छ। त्यसपछि मैले प्राउन्स एड गरेँ। प्राउन्सलाई चाहिँ मजासँग सोते गर्ने। प्राउन्स चाहिँ हल्का कुकै हुनुपर्छ र यस हल्का रेड रेड कलर भएपछि प्राउन्स पनि भयो। त्यसपछि मैले एड गर्न गएको छु सबै प्रकारको बेल पेपरलाई एड गर्न गइरहेको छु। रातो, हामीसँग रातो बेल पेपर, येलो र ग्रिन बेल पेपर छ। यो तिनै टाइपको बेल पेपरलाई चाहिँ हामीले मजासँग कुक गर्ने। अब चाहिँ मैले यसमा अलिकति चिली पनि एड गर्न गइरहेको छु। चिली हल्का स्पाइसी नै राम्रो हुन्छ फ्राइड राइसको लागि। यसलाई मजासँग यसरी चलाउने र ग्यासको हिट पनि हामीले अलिकति कम्ती गर्नुपर्छ। अब चाहिँ मैले हल्का यसमा अनियन एड गर्न गइरहेको छु। अनियनलाई अलिक मजासँग राम्रोसँग सोते गर्ने। त्यसपछि हामीले चिलीहरू सबै एड गर्ने र भेजिटेबललाई चाहिँ हामीले 50% भन्दा बढी कुक गर्नु हुँदैन, ताकि भेजिटेबल फुल्ली कुक भयो भने फ्राइड राइस त्यस्तो मिठो हुँदैन। तर भेजिटेबल चाहिँ हामीले 50 टु 60% मात्रै भेजिटेबल कुक भयो भने चाहिँ मिठो हुन्छ। अब चाहिँ म यसलाई बिस्तारै मजासँग चलाउन गइरहेको छु। भेजिटेबललाई मजा डढ्न नदिने र बिस्तारै चलाउँदै जाने र ग्यासको हिट पनि हल्का अलिकति हाई गर्ने। अब चाहिँ मैले यसमा अलिकति चिली पेस्ट एड गर्न गइरहेको छु। यसले चाहिँ फ्राइड राइसमा कलर ल्याउनलाई हल्का राम्रो मद्दत गर्छ। अब चाहिँ यसलाई हामीले बिस्तारै चलाउँदै जाने। यो चिली पेस्ट हालेपछि चाहिँ डढ्ने चान्स बढी हुन्छ, हाई चान्स हुने भएको कारणले गर्दा हामीले त्यति ग्यासलाई अलिकति लो हिटमा बनाइहाल्नुपर्छ र बिस्तारै यसलाई मिक्स गर्दै जाने। 1 मिनट जति अब बिस्तारै भेजिटेबलहरूलाई चलाउँदै जाने र मजासँग पकाउने। अब यसमा म राइस एड गर्न गइरहेको छु। राइसलाई मैले एड गरेपछि अब यसलाई चाहिँ म बिस्तारै चलाउँदै जाने। राइस टुक्रिने भएको कारणले गर्दा हामीले चाहिँ बिस्तारै चलाउन जानुपर्छ। अब चाहिँ यसमा मैले पहिले काटेर राखेको अन्डालाई एड गर्न गइरहेको छु। अब यसमा अन्डा मजासँग एड गर्ने र यसलाई मिक्स गर्नुपर्छ। राइसलाई राम्रोसँग मिक्स गर्ने अन्डाको साथमा। अब चाहिँ मैले ग्यासलाई हल्का हाई हिटमा लाँदैछु। अब चाहिँ मैले यसमा सोया सस एड गर्न गइरहेको छु। सोया ससलाई मजासँग एड गर्ने।
फ्राइड राइसको लुक्स चाहिँ धेरै राम्रो भएको छ। फ्राइड राइसमा चाहिँ हामीले सल्ट चाहिँ लास्टमा हाल्नुपर्छ, किनकि सोया ससमा हल्का सल्टी हुने भएको कारणले गर्दा मैले सल्टलाई चाहिँ लास्टमा हालेर एड गरेको छु। फ्राइड राइस चाहिँ अलमोस्ट कम्प्लिटली रेडी भएको छ। अब यसमा फाइनलमा चाहिँ मैले कोरिएन्डर एड गर्न गइरहेको छु। कोरिएन्डर हालेपछि चाहिँ हामीले ग्यासलाई कम्प्लिटली अफ गर्नुपर्छ र अब यसलाई मजासँग मिक्स गर्ने र फ्राइड राइस पनि लुक्स धेरै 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 राम्रो भएको छ। सिसमी ओइल पनि मनपर्छ भने हजुरले लास्टमा एड गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ त्यति मन पर्दैन, त्यही भएर मैले एड गरिनँ। फाइनली फ्राइड राइस चाहिँ रेडी भएको छ। अब चाहिँ म यसलाई मजासँग प्लेट गर्न गइरहेको छु। आजको फ्राइड राइसको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट्स गर्न नभुल्नुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई नयाँ भिडियो बनाउन हौसला मिल्छ र युट्युबमा चाहिँ हामी छोटो समयमा 2 महिनाको अवधिमा चाहिँ 10,000 प्लस सब्सक्राइब हुन सफल भएको छौँ। हल्का माथिबाट म कोरिएन्डर, चप कोरिएन्डरलाई एड गर्न गइरहेको छु।
That's delicious. Very nice.